नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि प्राइम कर्पोरेटमा उपस्थित भइसकेको छु र हामी प्राइम कर्पोरेटमा समसामयिक विषयहरू, अर्थतन्त्रसँग जोडिएका विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। आज भने हामी केन्द्रित रहनेछौँ विद्युततर्फ। पछिल्लो समयमा नेपालमा विद्युत उत्पादनको अवस्था के कस्तो रहेको छ, बिक्री वितरणको अवस्था के कस्तो रहेको छ र बंगलादेश र भारतमा विद्युत व्यापारको लागि भनेर सम्झौता पनि भइसकेको छ, यसको अवस्था के कस्तो रहेको छ, कति विद्युत चाहिँ उत्पादन गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ एपानका अध्यक्ष गणेश कार्की। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ अहिले नेपालमा विद्युत उत्पादनको अवस्था?
वास्तवमा नेपालमा आजकै दिनमा हेर्दाखेरि जस्तो थुप्रै पोटेन्सियल छ भनेर हामीले पढाएको थियो, 83,000 मेगावाट भनेको थियो, त्यसपछि अहिले 1,20,000 मेगावाट भन्न थालेको छौँ। र त्यति हुँदा हुँदै प्राइभेट सेक्टरले र नेपाल सरकारले मिलेर अहिले झन्डै झन्डै 3200 मेगावाट बिजुली उत्पादन भइसकेको छ र अर्को झन्डै 3000 मेगावाट जति चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ। र 3200 मेगावाटमा पनि झन्डै झन्डै 70% प्राइभेट सेक्टरको योगदान छ अहिले आजको दिनमा हेर्दा, र झन्डै 20,000 मेगावाट जति चाहिँ हामीले लाइसेन्स लिएर अगाडि बढेको छ। र वास्तवमा यो अझै धेरै अगाडि बढ्थ्यो। अहिले पनि हेर्दाखेरि हामीले हिउँदमा थुप्रै बिजुली भारतबाट इम्पोर्ट गरेर लोड सेडिङ अन्त गऱ्यौँ र बिचमा त एकचोटि थुप्रै भारतले दिन्छ कि दिँदैन भन्ने खालको कुरा पनि भएको थियो र दिनभरिको बिजुली मात्र दिने भन्ने खालको आयो।
हो।
र पनि अहिले पनि थुप्रै इन्डस्ट्रीहरूलाई हामीले बिजुली पुर्याउन सकेका छैनौँ, ताकि हामीसँग यति धेरै प्रचुर मात्रामा सम्भावना छ। त्यसैले गर्दाखेरि अब सरकारले साँच्चै नै योलाई चाहिँ उत्पादनमा जोड दिनुपर्छ, किनभने भर्खरै अघि तपाईँले पनि भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा साँच्चै नै ऐतिहासिक काम गरेर नेपाल र भारत बीच एउटा सम्झौता भइसकेको छ, जुन 10,000 मेगावाट 10 वर्षमा बेच्ने भनेर। र त्यसपछि सबभन्दा अर्को कुरा चाहिँ कस्तो भने बङ्गलादेश, नेपाल, भारत र बङ्गलादेश बिचमा भारत छ होइन, त्यो हुँदाहुँदै पनि हामीले 40 मेगावाट बेच्नलाई सफल भएका छौँ भन्नु पर्ला अहिले, किनकि एउटा यो पनि ऐतिहासिक काम हो। 40 मेगावाट भनेको धेरै होइन, तर सुरुवात भनेको सबभन्दा ठुलो कुरा हो, किनभने 40 मेगावाट जाँदा जाँदै यो भोलि 4000 मेगावाट जान सक्छ। त्यसले गर्दाखेरि अब छिमेकी देशहरूले हाम्रा बिजुली चाहिन्छ भन्ने खालको चासो व्यक्त गर्न थालेका छन्। तर सबभन्दा विडम्बना भन्नुपर्छ कि के हो, अब हामीले साँच्चै नै त्यो बिजुली दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा सबभन्दा मेन प्रश्न चाहिँ त्यसमा आउँछ। र अर्को कुरा के छ भने नेपालमा पनि हामीलाई पनि बिजुली चाहिन्छ, सबै बेचेर मात्र पनि हुँदैन। र नेपाल सरकार ऊर्जा मन्त्रालयको एउटा मार्गचित्र हेर्ने हो भने 2035 सालसम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भनेर एउटा लक्ष्य लिएको छ र त्यसमध्ये 13,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भनेर लक्ष्य लिएको छ। र साँच्चै नै 13,000 मेगावाट खपत गर्नलाई त्यो कसरी खपत गर्ने, कहाँ खपत गर्ने भन्ने एउटा विस्तृत प्लानसहित सरकार आउनुपर्छ। र यसमा बेच्नलाई पनि 15,000 मेगावाट बेच्ने भनिसकेपछि अब यो बिजुली चाहिँ हामीले कहाँबाट ल्याएर बेच्ने अथवा कहाँबाट ल्याएर यो देशभित्र खपत गर्ने भन्ने मूल प्रश्न चाहिँ आउँछ भन्ने लाग्छ मलाई।
तपाईँले भन्नुभयो कि नेपालबाट कुनै समयमा लोड सेडिङको त्यस्तो अवस्था थियो जुन उत्पादन हुनुभन्दाखेरि पनि बाहिरबाट आयात गर्नुपर्ने अवस्था थियो छिमेकी देशबाट। अहिले भने हामीले नै निर्यात गर्न सक्ने अवस्था रहेको छ। एउटा खुसीको कुरा पनि हो र यति धेरै यति निर्यात गर्दै गर्दाखेरि त्यसले त्यसबाट हुने आम्दानी पनि एउटा देशको अर्थतन्त्रको लागि महत्त्वपूर्ण हिस्सा, महत्त्वपूर्ण एउटा विषय राख्छ। यस्तो अवस्थामा अब अहिलेको अवस्थामा हेर्ने हो भने विद्युत बिनाको अबको मानव सभ्यता भनेको परिकल्पना समेत गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा तपाईँले भन्नुभयो कि अब हामीले उत्पादन कति गर्न सक्छौँ र हामीले जति अहिले उत्पादन गरेर हामीले जति निर्यात गरिरहेका छौँ त्यसलाई निरन्तरता दिन सक्ने अवस्था रहन्छ कि रहँदैन भन्ने कुरा गर्नुभयो। के लाग्छ यहाँलाई?
होइन,
हामीले यति धेरै सम्झौताहरू गरेका छौँ, बङ्गलादेशमा हामी यति विद्युत पठाउँछौँ, भारतमा हामीले यति विद्युत पठाउँछौँ भनेर सम्झौता भइसकेको छ। यो अवस्थामा के छ अवस्था?
होइन, सबभन्दा ठुलो कुरा के छ भने हामी नेपाल सरकारलाई भनिरहेको छौँ, किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले एक खालको एउटा एग्रिमेन्ट गरिसक्नु भएको छ। वास्तवमा यो देशलाई समृद्ध बनाउने सुरुवात मान्नुपर्छ यसलाई, र जलविद्युत नै हो यो देशलाई साँच्चै नै समृद्ध बनाउने एउटा सेक्टर भने। किनभने जलविद्युत भएन अथवा एनर्जी भएन, विद्युत भएन भने हामीले यो अबको संसारको कल्पना पनि गर्न सक्दैनौँ। र फर्दर अहिले जस्तो कुनै पनि इन्डस्ट्री चल्न सक्दैन, टुरिज्मको कुरा कल्पना गर्न सकिँदैन। अहिले ऊर्जा दशक के अरे यो कृषि दशक भनेर घोषणा गरेको छ, त्यहाँ पनि ऊर्जा भएन भने त्यो कल्पना गर्न सकिँदैन। आइटीका कुराहरू आउन थालेका छन्, ऊर्जै चाहिन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा सरकारले अब हामी 10 वर्षमा 10,000 मेगावाट त भारतलाई दिन्छौँ भनेर भनिसकेका छौँ, बङ्गलादेशले अर्को 5,000 मेगावाट किन्छु भनेको छ, कहिलेकाहीँ त चाइनाले पनि किन्छ भनेर यो न्युजहरू सुनिरहेको छौँ, होइन।
हो।
त्यसले गर्दाखेरि सबभन्दा पहिला उहाँहरूलाई बेच्नको लागि एउटा छुट्याउनु पर्यो, त्यसपछि नेपालभित्र खपत गर्ने, किनकि हामीले पनि बिजुली बाल्नु पर्यो र हामीसँग बढी भएका बिजुली मात्रै बेच्ने हो हामीले। त्यसैले गर्दा टोटलमा जति बिजुली चाहिन्छ त्यो उत्पादनका प्लानहरू अगाडि लिएर आउनुपर्छ र त्यो सँगसँगै हामीले खपत गर्नको लागि हामीले खपत गर्छु र उत्पादन मात्रै भएर पनि खपत हुँदैन रहेछ नि, किनभने अहिले बर्खामा हेर्दाखेरि हामीसँग उत्पादन प्रचुर मात्रामा हुन थालेको छ, तर कतिपय बिजुलीहरू उत्पादन भए तापनि ट्रान्समिट भएको छैन, ट्रान्समिसन लाइन नभएर। कतिपय इन्डस्ट्रीहरूले बिजुली मागिरहेका छन्, त्यहाँ पुर्याउन सकेका छैन ट्रान्समिसन लाइनले। त्यसले गर्दाखेरि हामीले देशभित्रै चाहिने, देशभित्र खपत गर्नको लागि चाहिने जुन इन्फ्रास्ट्रक्चर छ, ट्रान्समिसन लाइन छ, त्यसपछि जस्तो काठमाडौँभित्र पनि हामीले धेरै बिजुली खपत गर्न सक्छौँ र यो अहिलेको संरचनाले त धान्न सक्दैन, संरचनालाई परिवर्तन गर्नुपर्छ, यसलाई खर्च गर्नुपर्छ। र अहिले यसो हेर्दाखेरि सरकारले जति राम्रोसँग भनेर ऊर्जा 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 भनेर भनेको छ, तर ऊर्जाको विकास हुन्छ भन्ने कुरा त बजेट मार्फत पनि हेर्न सकिन्छ नि। त्यस कारणले गर्दा त्यो खालको खर्च गर्ने, त्यो खालको ट्रान्समिसन लाइन बनाउने, पुनः अबको 10 वर्षभित्रमा 10,000 मेगावाट खपत गर्नलाई, 13,000 मेगावाट खपत गर्नलाई जुन खालको हामीलाई परिकल्पना गर्छौँ अथवा जुन खालको संरचनाहरू चाहिन्छ त्यसको लागि त अहिलेदेखि प्लान गर्नुपर्ने होला। त्यो गर्न खोज्या जस्तो देखिएन। त्यसैले गर्दाखेरि सरकारले अब चाहिँ हामी सरकारलाई भन्या भनेछौँ, हामी के भन्छौँ भने अबको 10 वर्ष भनेको ऊर्जा दशक भनेर घोषणा गर्नुपर्छ, ऊर्जाकै विकास गर्नुपर्छ। नेपाल सरकारले 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ, त्यसमध्ये 13,000 खपत गर्ने भनेको छ। त्यसको लागि हामी सरकारसँग ऊर्जा दशक घोषणा गरेर यहाँ अहिले थुप्रै खालका कानुनमा समस्याहरू छन्, 14वटा मन्त्रालय जानुपर्छ, डकुमेन्टेसन गर्नको लागि 5 वर्षभन्दा बढी लाग्छ। त्यसले गर्दाखेरि यो परिस्थितिमा हामीले गर्न सक्दैनौँ। त्यस कारणले गर्दा ऊर्जा विकासको लागि सङ्कट कर लाउनुपर्छ, अनि मात्रै सरकारले को लक्ष्य पुरा गर्न सकिन्छ भनेर हामीले सरकारलाई भनेको भनेछौँ। र आजै यो यति धेरै लक्ष्य पुरा गर्ने हो भने अहिले तुरुन्तै पिपिए गरेर प्रोजेक्टहरूलाई तपाईँहरू बनाउनुहोस्, प्राइभेट सेक्टरलाई पनि त्यही खालको आह्वान गर्नुपर्छ। र अहिले हेर्दाखेरि, अहिलेको बजेटमा हेर्दाखेरि सरकारले केही सरकारी प्रोजेक्टहरू त बनाउने जस्तो देखियो, तर त्यसले मात्रै यो 10,000 धान्न सक्छ भन्ने त देखिएन।
हो,
त्यसैले गर्दा प्राइभेट सेक्टरलाई पनि त्यही अनुसारले सँगसँगै लिएर हिँड्नुपर्छ सरकारले। त्यसो गर्यो भने सरकारको लक्ष्य, नेपाली जनताको सपना, हामी समृद्ध हुने सपना पुरा गर्न सक्छ।
पुरा हुन्छ। तपाईँले भने जस्तै हामीले विद्युत बेच्दैछौँ है अन्य देशहरूलाई भन्दाखेरि त्यो सुन्नमा राम्रो लाग्छ भनेर भन्नुभयो, त्यो एउटा देशको लागि अचिभ पनि हो। तर बजेटको कुरा गर्नुभयो, बजेटले खासै ऊर्जालाई, विद्युतलाई सम्बोधन गरेको पाइएन भनेर भन्नुभयो। अब त्यो सरकारले सम्झौता गरेको छ, तर त्यो सम्झौता पुरा गर्नको लागि कागजमा त्यो सम्झौता मात्रै भएर नि त हुँदैन होला नि त, त्यसलाई पुरा गर्नको लागि चाहिँ अब गर्नुपर्छ चाहिँ के के त?
सबभन्दा पहिलो कुरा सरकारले सम्झौता गरिसक्यो, त्यो हामी 10 वर्षभित्र त्यति बिजुली कम्तीमा त्यति 10,000 मेगावाट बिजुली भारतलाई दिनुपर्छ।
सम्भावना छ 10,000 मेगावाट।
र हामी त के भन्छौँ भने प्राइभेट सेक्टरलाई पनि त्यही अनुसारको विद्युत व्यापारमा ट्रान्समिसन लाइनमा सम्हाल्दै लाने हो भने हामी त्योभन्दा बढी बिक्री गर्न सक्छौँ। पहिलो कुरा एउटा। अर्को कुरा तुरुन्तै यो रोकेर राखेर हुँदैन। जति पिपिए हुनको लागि अगाडि बढिया छन् प्रोजेक्टहरू, तिनीहरूलाई पिपिए गरेर आऊ अगाडि बढ भने, किनकि बजार त देखियो नि काहीँ न काहीँ।
हो।
अर्को कुरा देशभित्र पनि त बजार छ नि त, खपत गर्नलाई त सरकारले चाहिने ट्रान्समिसन लाइन त सरकारले बनाउनु पर्यो नि। कानुनमा भएका समस्याहरू, वनमा भएका समस्याहरू, यो जग्गामा जमिनमा भएका समस्याहरू त सरकारले गर्नुपर्ने काम त सरकारले गरिदिनु पर्यो नि। स्थानीयका समस्याहरू छन्, त्यो त सरकारले गर्नुपर्ने काम सरकारले गर्नु पर्यो। प्राइभेट सेक्टरलाई तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस् भनेर अगाडि बढाउनु पर्यो। र अर्को कुरा हामी के भन्दैछौँ भने यति धेरै विकास गर्ने हो भने 28,500 विकास गर्ने हो भने झन्डै झन्डै 61 खरब पैसा चाहिन्छ भनेर भनेको छ। र हामी देशभित्र भएका पुँजीलाई पनि कसरी हुन्छ यो क्षेत्रमा लगानी गर्नको लागि सरकारले त्यो अनुसारले आह्वान गर्नु पर्यो। र अर्को नेपालमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि अनिवार्य रूपले 20%, कम्तीमा पनि 20%, लगानीको 20% चाहिँ यो क्षेत्रमा लगानी गर्नु पर्यो भनेर हामी भनिरहेका छौँ। किनभने यो क्षेत्रमा लगानी गर्दा अन्य सेक्टर जस्तो हुँदैन। यो सेक्टरले सँगसँगै जस्तो पहिलो कुरा त बाटो पुर्याइदिन्छ, सरकारले बनाउनु पर्ने बाटो प्राइभेट सेक्टरले बनाउँछ। किनभने अहिलेसम्मका झन् 1300 किलोमिटरभन्दा बढी बाटो प्राइभेट सेक्टरले बनाइदिइसकेका छन्। सँगसँगै बजारको विकास हुन्छ, सँगसँगै थुप्रै रोजगारीका सिर्जना हुन्छन्। नेपाली कामदारहरू, नेपाली कन्ट्र्याक्टरहरू, तपाईँहरू हेर्नुहोस्, पोहोर पहिला पहिला 1 मेगावाट 2 मेगावाट बनाउने कन्ट्र्याक्टरहरू अहिले 500 मेगावाट बनाउने भइसकेका छन्, होइन?
हो।
र नेपालभित्रैका इन्डस्ट्री, नेपालभित्रै उत्पादन भएका सामानहरू खपत हुन्छन्। नेपालकै सिमेन्ट खपत हुन्छ, नेपालकै डन्डी खपत हुन्छ। त्यसले गर्दा यसले जलविद्युत हुँदाखेरि यसले त्यो प्रडक्ट मात्रै गर्दैन कि नेपालका समस्त इन्डस्ट्रीहरूलाई चलाइदिन्छ, रोजगारीको वातावरण बनाइदिन्छ। र साँच्चै नै 61 खरब 10 वर्षमा खर्च गर्ने हो भने झन्डै झन्डै वर्षको 5-6 खरब खर्च गर्दाखेरि यो देशको आर्थिक स्थिति एकदमै चलायमान हुन्छ। र हामीले सोचे भन्दा हामीले अहिले विदेश नजाऊ भनेर भन्नु पर्दैन। रोजगारीका अवसरहरू साँच्चै नै यहाँ पाए भने उनीहरू आफै नै म बस्छु भनेर आउन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि सरकारले पहिलो प्रायोरिटी यसलाई पिपिए खोलेर अगाडि बढाइदिइहाल्नुपर्छ र त्यो सँगसँगै प्राइभेट सेक्टरलाई पनि आह्वान गर्यो भने हामी पनि मार्केट खोज्छौँ, हामी ट्रान्समिसन लाइन बनाउँछौँ। भारतमा भएका थुप्रै निजी क्षेत्रहरूसँग हामी पनि कुरा गर्छौँ, बङ्गलादेशका निजी क्षेत्रसँग हामी पनि कुरा गर्छौँ। त्यसैले गर्दाखेरि सरकारले निजी क्षेत्रलाई सँगसँगै लिएर अगाडि हिँडायो भने साँच्चै नै सरकारले सोचेका कुराहरू त्योभन्दा चाँडो पुरा हुन सक्छ। कि नभए आज पनि यदि प्राइभेट सेक्टर थिएन भने 18 घन्टै लोड सेडिङमा बस्नुपर्ने अवस्था थियो।
लोड सेडिङको बस्नुपर्ने अवस्था थियो। त्यसको श्रेय चाहिँ जान्छ प्राइभेट सेक्टरलाई नै, जुन सरकारले खुला हृदयले चाहिँ ल तपाईँहरू गर्नुहोस् भनेर छोडिदियो भनेदेखि र सहयोग गर्यो भने तपाईँहरू गर्न तयार हुनुहुन्छ।
हजुर।
अब नेपालले बङ्गलादेशलाई विद्युत बेच्ने भनेर सम्झौता भएको छ होइन, पर युनिट 9 रुपैयाँभन्दा धेरै छ। यसबाट चाहिँ हामीलाई कस्तो खालको चाहिँ लाभ हुन्छ त अब?
अनि जस्तो अहिले 40 मेगावाटको कुरा भएको छ र वास्तवमा हामीसँग 1,20,000 मेगावाट उत्पादन गर्न सक्छौँ भनेर भनिरहेका छौँ, होइन?
हजुर,
त्यसले गर्दाखेरि अब हामी योभन्दा बढी कसरी बेच्ने भनेर त्यतातिर लाग्नुपर्छ। 40 मेगावाटले नै त एकदमै ठुलो चेन्ज गर्छ भनेर त सकिँदैन, तर हामीले के मान्नु पर्यो भने कम्तीमा सुरुवात भयो र यसलाई कसरी बढाउने भन्नेतिर लाग्नुपर्छ, होइन?
सकिँदैन।
र सँगसँगै भारतमा र भारत र छिमेकी देशमा कम्तीमा पनि हामीले 15,000 मेगावाट बेच्न सक्यौँ भने अहिले 10 खरबभन्दा बढी पैसा हामीले ल्याउन सक्छौँ। र अर्को कुरा 13,000 मेगावाट साँच्चै नै नेपालभित्र खपत गर्न सक्यौँ भने झन्डै झन्डै 50 खरब जतिको त्यसले बेनिफिट दिन सक्छ। र थुप्रै एक त विदेशी जानबाट पैसा बच्छ, त्यसले अहिले थुप्रै यो तेल र ग्यासको इम्पोर्टमा कम गराउन सक्छ र त्यसले गर्दाखेरि यसले मल्टिपल फाइदा छ। त्यसले गर्दाखेरि अब हामीले यसलाई कसरी बढाउनेतिर हामीले सोचेर अगाडि जानुपर्छ।
भन्नेतर्फ चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो।
र अर्को कुरा म सधैँ भन्छु, साँच्चै नै आजको दिनमा यही स्पिडमा हिँड्यो भने चाहिँ हामीले दिन सक्छौँ कि सक्दैनौँ भनेर सरकारले त्यतातिर चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ। किनभने अलरेडी एक वर्ष भइसक्यो यो सम्झौताको कुरा गरेको, सम्माननीय प्रधानमन्त्री भारत भ्रमण जानुभएको एक वर्ष भइसक्यो। अब 8-9 वर्ष 10 वर्ष धेरै लामो छैन, किनभने एउटा जस्तो तामाकोशी 456 मेगावाटको बन्नलाई 12 वर्ष लाग्यो भनेर कुरा सुनिन्थ्यो। भनेपछि यो लामो समय लाग्छ एउटा प्रोजेक्ट बनाउनको लागि। त्यसैले गर्दा 28,000 भनेको धेरै हो र हामीले युद्ध स्तरमा काम गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्छ नेपाल सरकारले पनि। त्यो गरेर नेपालका प्राइभेट सेक्टरहरूलाई अगाडि बढ्नको लागि प्रेरणा गर्दै लग्यो भने सम्भव छ।
अब हामीले बङ्गलादेशलाई विद्युत बेच्दै गर्दाखेरि चाहिँ इन्डियाले अवरोध गर्ने या सहयोग गर्ने सम्भावना चाहिँ कतिको रहन्छ त?
अब जस्तो बिचमा इन्डिया भएकोले इन्डियासँग सम्झौता नगरी त जान सकिँदैन। त्यस कारणले गर्दाखेरि यो ट्रेड हो र हामीले बङ्गलादेशलाई बेच्दै गर्दाखेरि उसलाई पनि फाइदै हुन्छ, किनभने उसको ट्रान्समिसन लाइन हामी प्रयोग गरेर जान्छौँ र ट्रान्समिसन लाइन प्रयोग गरे बापत केही पैसाहरू तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले भारतलाई पनि सँगसँगै लिएर हिँड्नुपर्ने हुन्छ र धेरै राष्ट्रवादी भएर भारतलाई गाली गरेर मात्रै पनि काहीँ पुगिँदैन। त्यसले गर्दाखेरि व्यापार भनेको पोलिटिकल एजेन्डा फरक हो, व्यापारलाई व्यापारिक हिसाबले लिएर गएर भारतलाई पनि सँगसँगै अगाडि बढाएर यसलाई चाहिँ कति बढीभन्दा बढी कसरी बेच्न सकिन्छ त्यतातिर लाग्ने हो र भारतसँगै छलफल गरेर बङ्गलादेशलाई पनि बेच्ने हो, सँगसँगै लिएर जानुपर्छ।
जो सँगसँगै लिएर जानु पर्यो, हिँड्न पर्यो। अब हामीले बङ्गलादेशलाई, भारतलाई विद्युत व्यापार गर्ने भनेर भन्छौँ, यो भन्दै गर्दाखेरि चाहिँ ट्रान्समिसन लाइन र डेभलपमेन्टको अवस्था चाहिँ के छ? ट्रान्समिसन लाइन डेभलपमेन्टको अवस्था।
सबभन्दा समस्याको कुरै यही छ। जस्तो अहिले पनि आजको दिनमा पनि कतिपय करिडोरहरूमा ट्रान्समिसन लाइन बनिसकेको छैन, विद्युत उत्पादन हुन थालिसक्यो र 2 वर्षमा बन्ने भनेको ट्रान्समिसन लाइन 10 वर्षभन्दा बढीमा पनि बनेको छैन। र यही कुरा विद्युत प्राधिकरणका एमडीले थुप्रै पटक पत्रकार सम्मेलन भनेको थिए, एउटा रुख काट्नको लागि 5 वर्षभन्दा बढी लाग्छ भने मैले ट्रान्समिसन लाइन बनाउन सकेको छैन भन्ने खालको कुरा थियो। त्यसले गर्दा यसलाई सरकारले गरिदिनुपर्ने कुराहरू सरकारले गरिदिनुपर्छ टाइमली। ट्रान्समिसन लाइन बन्या छैन भनेर प्राइभेट सेक्टरको बिजुली नकिन्दिन पाइँदैन, किनभने हामीले त्यति धेरै लगानी गरिसकेका हुन्छ, त्यति धेरै ब्याङ्कको ब्याजहरू तिर्नुपर्ने हुन्छ र हामीले उत्पादन भइसकेका बिजुली ट्रान्समिसन लाइनका कारणले गर्दाखेरि यदि बिक्री भएन भने हामीले साउ ब्याज तिर्न नसक्ने स्थिति हुन्छ। त्यसले एउटा कुरा त्यो। अर्को कुरा कस्तो भने युद्ध स्तरले लाग्नुपर्छ र हामी जहिले पनि के भन्छौँ भने यो 14वटा मन्त्रालय धाउन थाल्यो भने हामी कहीँ पनि पुग्दैनौँ। शक्तिशाली ऊर्जा मन्त्रालय र वान डोर एउटा टेबलबाट सक्ने खालका नीतिहरू लिएर आउनुपर्छ कम्तीमा। त्यसैले हामीले ऊर्जा दशक घोषणा गर्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। र अर्को कुरा नेपालभित्र खपत गर्नलाई पनि थुप्रै ट्रान्समिसन लाइन बनाउनु पर्ने हुन्छ। त्यसैले गर्दा हामी प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइन बनाउनको लागि आह्वान गर्नु पर्यो भनेर हामी भनिरहेको छौँ। अर्को कुरा बेच्नको लागि पनि ट्रान्समिसन लाइन बनाउनु पर्यो। आजकै स्थितिमा हो भने हामीले कल्पना गरे अनुसारको यो 28,000 को परिकल्पना पुरा गर्न सक्दैनौँ। त्यसैले यो इन्फ्रास्ट्रक्चरमा सरकारले बजेट पनि त्यही अनुसारले राख्नु पर्यो, त्यता खर्च गर्दै जानु पर्यो र प्राइभेट सेक्टर र स्वदेशी तथा विदेशी कम्पनीहरूलाई पनि यो ट्रान्समिसन लाइनमा लगानी गर्ने मौका दिँदै जानुपर्छ।
यो एमसिसीबाट बन्ने ट्रान्समिसन लाइनको अवस्था चाहिँ के छ अहिले, कस्तो छ?
अब यो 5 वर्षमा सक्नै पर्छ भनेको छ हैन। यदि साँच्चै नै 5 वर्षमा सकेन भने नेपालका थुप्रै बिजुलीहरू खेर जान्छ, किनभने यसलाई टार्गेट गरेर थुप्रै बिजुलीहरू उत्पादन हुन थालेको छ र यसलाई कुनै पनि कन्ट्र्याक्टरकै हिसाबले सकिन्छ होला, तर सरकारले गरिदिनु पर्ने जस्तो सबभन्दा समस्या अहिले वन वातावरणको समस्या छ, जग्गाको कुराहरू छ र सरकारले यी कुराहरू चाहिँ टाइमली गरिदिनुपर्छ र यसलाई यो देशको साँच्चै नै अर्थतन्त्रमा धेरै ठुलो सहयोग गर्छ। यसले देशभित्रै बिजुली खपत गर्नलाई पनि धेरै ठुलो मद्दत गर्छ र यो भारतमा बेच्नको लागि चाहिँ यसले एकदमै ठुलो मद्दत गर्छ। त्यसले गर्दाखेरि यो जसरी पनि सक्नुपर्छ र यो भनेको झन् झन् 3000 मेगावाट मात्रै जान्छ एमसिसीको। यति धेरै ठुलो हल्ला गऱ्यौँ हामीले, यस्ता ट्रान्समिसन लाइन त 10वटा बनाउनुपर्छ हामीले हैन। त्यसले गर्दाखेरि यी सबै ट्रान्समिसन लाइनका लागि चाहिँ सरकारले एकदम गम्भीर भएर अगाडि बढ्नुपर्छ।
जस्तै हामीले जति पनि सम्झौता गरेका छौँ ती सम्झौता पुरा गर्नको लागि चाहिँ कति वर्ष लाग्ला? यदि सरकारले तदारुकता देखाएर काम गर्यो भने, तपाईँहरूलाई निजी क्षेत्रलाई पनि त्यही अनुसारले काम गर्न दियो भनेदेखि चाहिँ कति वर्षमा चाहिँ यो सम्झौता भएको पुरा हुन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
सरकारले जुन अहिले 28,000को परिकल्पना गरेको छ नि, साँच्चै नै निजी क्षेत्रलाई आह्वान गरेर ल आऊ त्यो खालको वातावरण बनाइदिने हो भने सरकारले 10 वर्षमा यो जुन 2035 सालसम्म 28,500 मेगावाट र नेपालभित्र 13,000 मेगावाट खपत गर्ने जुन प्लान छ त्यो हामी पुरा गर्न सक्छौँ। र सरकारले गरिदिनुपर्ने कुराहरू गरिदिनुपर्छ र हामी भनिरहेको छौँ ऊर्जा दशक घोषणा गरेर सम्पूर्ण कुराहरू चाहिँ एउटै टेबलबाट सक्ने वातावरण बनाइदिनुपर्छ र ब्याङ्किङ क्षेत्रलाई अलिकति लगानी मैत्री वातावरण बनाउनुपर्छ र विदेशी ब्याङ्कहरूलाई पनि आउने वातावरण छ। र सबभन्दा समस्या के छ भने अहिले बिमा कम्पनीहरूको एकदमै समस्या छ, यति धेरै नेपालका बिमा कम्पनीहरूले बिमा गर्न सक्छन् कि सक्दैनन् भन्ने। त्यस कारण विदेशी कम्पनीहरूलाई नेपालमा सजिलैसँग लगानी गर्ने, सजिलैसँग कम्पनी ल्याउन सक्ने खालका नीति नियम र कानुनहरू बनाइदिएको खण्ड र प्राइभेट सेक्टरलाई साँच्चै नै सँगसँगै लिएर अगाडि सरकारले नीति नियम बनाइदिने हो र प्राइभेट सेक्टरलाई ल यो प्रोजेक्ट बनाउनुहोस् भनेर भनिदिने हो भने हामी बनाउन सक्छौँ।
कति वर्ष? अब तपाईँहरूले समृद्धिका लागि हरेक वर्ष ऊर्जा भन्ने नारासहित चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो पनि गर्नुभयो, सँगसँगै त्यस पछाडि लगानी सम्मेलन पनि भयो। अब लगानी कहाँ गर्ने त भन्दै गर्दा लगानी सम्मेलनमा उठेका कुराहरूमा र भएका सम्झौताहरूमा प्राय चाहिँ विदेशी लगानीकर्ताहरू विद्युत क्षेत्रमा, यो ऊर्जाको क्षेत्रमा नै लगानी गर्न इच्छुक देखिनुभयो भनेर भनियो। यथार्थमा उहाँहरू साँच्चै नै नेपालको विद्युतको क्षेत्रमा नै लगानी गर्नलाई इच्छुक हुनुहुन्छ या भन्नको लागि मात्रै भनियो, के हो खासमा कुरा? र अब त्यो लगानी सम्मेलनले नेपालमा विद्युतको क्षेत्रमा, विद्युतीय क्षेत्रमा चाहिँ लगानी आउने सम्भावना कतिको देख्नुहुन्छ?
जस्तो हामीले जस्तो अहिले नेपालमा जुन नेपाल भारतको सम्झौतापछि 10,000 मेगावाटको कुरा पछि अनि नेपालमा पनि जस्तो यो 28,000को कुरा हुन थाल्यो, त्यसपछि संसारभरिका लगानीकर्ताहरूको चाहिँ नेपालमा लगानी गर्ने चासो व्यक्त भएको जस्तो हामीले बुझ्यौँ। किनभने हामीले भारतमा पनि थुप्रै ठाउँमा यो लगानीको बारेमा हामीलाई कुरा गऱ्यौँ, इपानको तर्फबाट गऱ्यौँ, बेलायतमा गएर कुरा गऱ्यौँ र अन्य थुप्रै देशहरूमा कुरा गर्दाखेरि अबको गन्तव्य भनेको नेपाल हो। किनकि ग्रिन इनर्जी, किनकि संसारमा थुप्रै ब्याङ्कहरूलाई ग्रिन इनर्जीमै लगानी गर्नुपर्ने बाध्यता व्यवस्था छ होइन। त्यस्तै थुप्रै कम्पनीहरूले ग्रिन इनर्जी भएकोले गर्दाखेरि फेरि यसलाई मार्केट सुनिश्चित भयो जस्तो भारतले किनिदिन्छ भन्ने खालको कुरा भइसकेपछि यसमा लगानी गर्ने भन्ने चासो व्यक्त गरेको छ। तर के भने त्यो लगानी गर्नको लागि कम्तीमा नेपाली निजी क्षेत्रलाई लगानी गर्ने वातावरण त बन्या हुनु पर्यो नि। विदेशीले एकैचोटि त आएर लगानी गर्दैन, एउटा कुरा। अर्को कुरा यति धेरै लगानी, यति ठुलो लगानी सम्मेलन भयो र यसमा ऊर्जाकै मात्र कुरा गर्यो र ऊर्जाकै मात्रै किन कुरा हुन्छ भने अर्को इन्डस्ट्री आएर यहाँ अहिले सस्टेन हुने खालको देखिँदैन, किनभने त्यसलाई पनि बिजुली चाहिन्छ होइन। र थुप्रै खालका इन्डस्ट्रीहरू त त्यसको र मेटेरियल भनेको पनि बिजुली मात्रै हो, त्यस्ता खालका इन्डस्ट्रीहरू पनि आउन खोजेका छन्। त्यसले हामीले हेर्दाखेरि त्यहाँ संसारभरिका लगानीकर्ताहरूले अबको लगानी गर्ने भनेको नेपालमा ऊर्जा क्षेत्र रहेछ भन्ने त बुझ्यो, तर बुझ्यो भन्दैमा नेपालको कानुनहरू लगानी मैत्री छन् कि छैनन् त्यो पनि बुझ्छ, नेपालमा साँच्चै लगानी गर्ने वातावरण छ कि छैन त्यो पनि बुझ्छ। पोलिटिकल चेन्ज हुन्छ, गभर्मेन्टहरू चेन्ज हुन्छ, तर नेपालका नीतिहरू चेन्ज हुन्छ कि हुँदैन त्यो पनि हेर्छ। अर्को कुरा अहिले लगानीको कुरा गर्दै गर्दाखेरि विधेयक संसदमा दर्ता भएको छ, त्यो विधेयक साँच्चै नै लगानी मैत्री छ कि छैन, भोलि लगानी गरेको 5 वर्षपछि अर्को कानुन आएर तिमीहरूले त के अरे यो ट्याक्स यति तिर्नुपर्छ अथवा लगानी गरेको पैसा लान पाउँदैन भन्यो भने के हुन्छ भन्ने खालका कुराहरू चाहिँ ले पनि मेन गभर्मेन्ट गर्छ। त्यस कारणले सरकारले एउटा लङ टर्म पोलिसी बनाउनुपर्छ। अहिलेको विधेयक चाहिँ लगानी मैत्री हुनुपर्छ होइन, लगानी गर्ने वातावरण भएन भने कसैले पनि लगानी गर्दैन। त्यसैले गर्दाखेरि सरकारले वातावरण बनाइदियो भने नेपालका निजी क्षेत्रले पनि लगानी गर्छन् र विदेशी लगानीकर्ताहरू पनि नेपालमा इच्छुक देखिन्छ।
लगानीकर्ता पनि इच्छुक देखिन्छन्। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मैले यहाँलाई यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा सोध्न चाहेँ। यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा यो विवाद चाहिँ के हो, यसमा कसको कमजोरी देख्नुहुन्छ तपाईँले?
यो दुइटै देखिन्छ, किनभने उद्योगीहरूले बिजुली बालिसकेपछि पैसा तिर्नुपर्छ हैन सबैले, तर त्यतिखेरै पैसा तिरेन लाइन भनेर लाइन काटिदिइहालेको भए यो यति धेरै समस्या पर्थ्यो जस्तो लाग्दैन थियो मलाई। किनभने हामीले घरमा समयमा पैसा तिरेनौँ भने तुरुन्तै बिजुली काटिदिन्छ र पैसा नतिरुन्जेलसम्म हाम्रो लाइन जोडिँदैन। र यहाँ पनि त्यसै गर्नु पर्थ्यो। त्यसो गरेको भए अहिलेसम्म यति पेनाल्टी र यसको कुरा हुँदैन थियो, तुरुन्तै पैसा तिरेर लगानी गर्थे। र जुन 2075 सालपछि यो लोड सेडिङ अन्त भयो भनिसकेपछिको त्यसको फरक फेरि डेडिकेटेड लाइनको चार्ज जोडेको छ, त्यसले गर्दा फरक हुन्छ। त्यसले गर्दाखेरि सरकार र त्यो बसेर यसलाई चाहिँ छिटोभन्दा छिटो सल्भ गर्नुपर्छ, किनभने यसले म्यासेज राम्रो जाँदैन, उद्योगीहरू पैसा तिर्दैनन् भन्ने खालको कुरा आउँछ र विदेश अर्को कुरा चाहिँ सरकारले चाहिँ लाइन काट्दै काट्दै गर्छ भन्ने खालको आउँछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ चाँडोभन्दा चाँडो हल गर्नुपर्छ जस्तो लाग्छ।
उद्योगी र सरकार बीचमा चाहिँ समन्वय हुनुपर्छ। सँगसँगै अब जति पनि ऊर्जा उत्पादकहरू हुनुहुन्छ उहाँहरूसँग पनि समन्वय भएर अगाडि बढ्नुपर्छ भन्ने यहाँको आशा। हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
मेरो पनि तपाईँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले पछिल्लो समयमा नेपालमा उत्पादन भइरहेको बिजुली खपत हुने अवस्था छ कि छैन, कति विद्युत चाहिँ खपत हुन सक्छ, कति उत्पादन हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र पछिल्लो समयमा हेर्ने हो भने विद्युत बिनाको अबको मानव सभ्यता भनेको परिकल्पना समेत गर्न सक्ने अवस्था छैन। यस्तो अवस्था भइरहँदाखेरि नेपालले गरेका विभिन्न देशसँग गरेका सम्झौताहरू, विशेष गरी भारत र बंगलादेशसँग गरेका सम्झौताहरू कहिलेसम्म पुरा हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।